चाहिँ दिनु होला। हामी धेरै नै सुन्थ्यौँ पहिलेका कुराहरू, भनौँ न एक प्रकारले माथिबाट यो पानी आइरहेको छ, यो छ नि देख्नुहुन्छ फोर्समा आइरहेको छ पानीबाट पानी। यो पानी यता जोडेपछि यो चाहिँ चल्ने गर्छ।
विभिन्न दृश्य अवलोकन गर्ने क्रममा म विशेष गरी
कसरी पिस्ने भन्ने कुराहरू यहाँको माझमा देखाइरहेका छौँ र विशेष गरी यहाँहरूले हेर्नुभयो।
घुमफिर मिडिया च्यानल यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य, तथ्य, मनोरञ्जन र वास्तविक घटनाहरूलाई जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ तर सब्सक्राइब गर्ने तरिका थाहा छैन भने तपाईँले हेर्दै गरेको भिडियोको तल्लो साइडनिर सब्सक्राइब लेखिएको रातो अक्षरमा हुन्छ, त्यस ठाउँमा तपाईँले आफ्नो औँलाले थिच्नुहोस्। त्यसै गरी अन्य नयाँ भिडियो जानकारी पाउनको लागि।
आदरणीय साथीहरू, यहाँहरूको माझमा विशेष गरी म उपस्थित भएको छु घुमफिर मिडिया च्यानलको अर्को एपिसोडमा। हामीहरू घट्ट देख्छौँ, घट्ट माथिबाट कसरी जान्छ भनेपछि पारितिर परापरा गरेको छ नि, त्यहाँनिर माथिबाट पानी खस्छ, पानी खसिसकेपछि घुम्छ, फनननन घुमेपछि माथिको घट्ट छ नि त्यो चल्छ। घट्ट यहाँहरूको माझमा एकैछिनपछि देखाउने छु। अहिले चाहिँ यहाँहरूको माझमा यो देखाइरहेको छु, यो दृश्य हेर्दै हुनुहुन्छ। जे होस् हामीलाई हेरेर प्रतिक्रिया चाहिँ दिनुहोला। हामी धेरै नै सुन्थ्यौँ पहिलेका कुराहरू, भनौँ न एक प्रकारले माथिबाट यो पानी आइरहेको छ, यो छ नि देख्नुहुन्छ फोर्समा आइरहेको छ पानीबाट पानी। यो पानी यता जोडेपछि यो चाहिँ चल्ने गर्छ। हुन्छ, म यहाँहरूको माझमा माथि घट्ट कसरी चल्छ त यसबारेमा देखाउन गइरहेको छु। आदरणीय साथीहरू, हामी विशेष गरी यो घट्टमा उपस्थित भएका छौँ, आइपुगेका छौँ। हेर्दै हुनुहुन्छ यो घट्ट, यो घट्ट चाहिँ यसरी चलिरहेको छ है। जुन उ गर न, ढोका लाउ न, यो घट्ट त यसरी चलिरहेको छ। म दिदीसँग केही कुरा सोध्ने छु। दिदी नमस्कार। दिदी, यो घट्ट यो पहिलेदेखि नै प्रत्येक कसै एकजना व्यक्तिको हो या समूहको के हो, यसबारेमा बताइदिनुहोस् न।
यो पहिला त व्यक्तिको हो, अहिले 17, 18, 19हरूले समूहहरूले मिलेर
हजुर हजुर हजुर,
समूहले अहिले हप्तै बस्दै अब दिन घट्दै उ गरिकन पिस्छन्।
18-19 घरले मिलेर बनाउनु भएको छ अहिले। अनि योबाट उठेको रकमहरू हुन्छ कि या त यो यहीबाट नै कटाउनुहुन्छ? माना हुन्छ नि योबाट, जस्तै यहीबाट अन्नबाट नै कटाउनुहुन्छ कि फेरि योबाट पनि आर्थिकहरू जम्मा गर्नुहुन्छ?
त्यसलाई हामीले चिनिएको हो, उसलाई दिइसक्यौँ। हामीले अहिले माना पनि गराएनौँ, आफै व्यक्तिगत खाने
ए, मानाबाट उठाउनुहुन्न।
माना उतार्न उतार्न।
दिनमा कति पाथी या मुरी त भनौँ न कति जति पिस्नुहुन्छ?
ए अझै छ नि ल 7-8 पिस्छ, धेरै पिस्ने भने त मुरीको पनि पिस्छ, सबैले पिस्ने गर्छ, किलो गर्छ।
हजुर हजुर, अनि प्रत्येक दिन नै पालो गरेर पिस्नुहुन्छ?
हजुर, प्रत्येक दिनमा नै
एकदमै मसिनो पिस्छ होला है।
मसिनो पिस्छ।
ठिक छ। अनि यो त हामीले धेरै सुन्छौँ चाखीहरू अनि मिलबाट पिसेको भन्दा पनि घट्टोमा पिसेको एकदम मिठो हुन्छ अरे, टेस्टी हुन्छ खाना भन्ने सुन्छौँ, हो र यो?
हो, उसमा मिलमा पिस्या भन्दा त मिलमा पिस्दा त बुद्धि बारिहाल्छ, घट्टोमा पिसाएर धेरै राम्रो, फेरि बारिन्न।
हजुर। यति ठुला ठुला घट्टको यो जुन चाखीहरू छ यो कहाँ बन्छ? यो यतै बन्छ कि अथवा बाहिरबाट कताबाट ल्याउनुहुन्छ?
बाहिरबाट ल्याउँछ आओ, बाहिरबाट ल्याउँछ, यहाँ त बन्दैन।
ए ठिकै छ, धन्यवाद, धेरै राम्रो जानकारी दिनुभयो हामीलाई। यो हामी यहाँको माझमा भिडियो देखाइरहेका छौँ। हामी विशेष गरेर यो घट्टबाट कसरी पिस्छ, कसरी पिस्ने भन्ने कुराहरू यहाँको माझमा देखाइरहेका छौँ। र विशेष गरी यहाँहरूले हेर्नुभयो, मैले तलतिर देखाएको थिएँ नि सुरुमा, यहाँहरूले चाहिँ विशेष गरेर माथिबाट पानी स्पिडमा आउँछ, त्यसपछि तल पानीबाट त्यो परापरा गरेको छ, त्यसलाई के भन्छ दिदी?
त्यसलाई भुना भन्छ, भुना।
हजुर, भुना। भुनामा पानी आइसकेपछि एक्कासी माथि प्रेसले गर्दाखेरि त्यो घुम्छ अनि माथिबाट यो चक्का त्यो जो हुन्छ नि चाकीको यो घुम्ने गर्छ। यो चाहिँ विशेष गरेर एकदमै राम्रो भनौँ न एउटा पुरानो कुरा, त्यसमा पनि एकदमै राम्रो भनौँ न एउटा इतिहासमा सीमित छ। र अवश्य पनि यस्ता कुराहरूको लोप भइरहेका छन् पछिल्लो समयमा हामी हेर्छौँ, तर अब यस्ता चिजहरूले पनि विशेष गरेर अब लोप हुनुभन्दा पनि संरक्षण गर्नुपर्छ भन्ने हाम्रो दायित्व हो, कर्तव्य हो। हामी अगाडि देखाइरहेका थियौँ यहाँहरूको माझमा, हामी अगाडि चाहिँ के थियो भने मकै पिसिराख्नु भएको थियो, अहिले चाहिँ गहुँ पिसिराख्नु भएको छ। ऊ गहुँबाट कतै कतै चाहिँ माथिबाट आफै खस्ने अनि पिस्ने पनि हुन्छ, तर यहाँ चाहिँ आफै हाल्नु हुने रहेछ। धेरै खुसी लागेको छ हामी यहाँहरूको माझमा आज यो प्रत्यक्ष देखाउन पाउँदा। यहाँनिर देख्दै हुनुहुन्छ यो यसरी घुमिरहेको छ, स्पिडमा घुमिरहेको छ। बाबुहरू पनि पिस्न आएको हो? हो बाबु, के छ खबर? सन्चै हुनुहुन्छ? बोल्नुहोस् न, किन नबोलेको? बाबु सन्चै हुनुहुन्छ नि? अनि के हो तपाईँको नाम भनिदिनुहोस् न है, हामीलाई भन्न मिल्छ?
अनिल।
अनिस?
अनिल।
अनिल? अनिल घरती मगर हो?
हजुर।
ए कतिमा पढ्नुहुन्छ अनिलले?
4।
4मा। आज स्कुल जाने हो?
हजुर।
ल राम्रोसँग पढ्नुहोस् है।
हुन्छ।
अनि सानो बाबु हुनुहुन्छ, सानो बाबुको नाम के हो? बाबु चन्द्र प्रकाश हो? स्याबास। अनि पिस्न आउनु भएको? अनि कति पाठी बोक्नुहुन्छ तपाईँले? दुई पाथी बोक्नुहुन्छ? ल राम्रोसँग बोक्ने, राम्रोसँग हिँड्ने, अनि घरमा गएर मम्मीलाई धेरै नअट्याउने, राम्रोसँग पढ्नुपर्छ है। है हस्। ल धेरै खुसी लाग्यो आज यहाँहरूको माझमा सानो बाबुहरू पनि पिस्न आउनु भएको छ। हामी यहाँहरूको माझमा यो दृश्य देखाइरहेका छौँ, यो घट्ट फन्किरहेको छ। दिदीसँग म कुराकानी पनि गरिरहेको छु। दिदी, यो एक पाथी भनौँ न, एक पाथीलाई कति मिनटमा पिसिसक्छ?
पाँच मिनटमा अहिले मैले पिस्न यहाँ 6 बजे हाले हो, लगभग 6 5 पिसिन्छ नि, अरू पिस्न लागिन्छ अब एक घन्टामा।
एक घन्टामा?
एक घन्टामा 6 बजे पिसेँ।
हजुर हजुर, 6 पाथी पिसिसक्नुभयो।
हजुर।
ए ठिक छ, यहाँहरूको माझमा सुनाइरहेका छौँ र प्रत्यक्ष देखाइरहेका पनि छौँ। विशेष गरी 6 पाथी एक घन्टामा 6 पाथी पिस्नु हुँदो रहेछ। हरेक दिन चाहिँ पालो लगाएर पिस्नुहुन्छ अरे, यहाँहरूले जानकारी पाइसक्नु भएको छ। हामी यहाँहरूको माझमा आज धेरै साथीहरूले युट्युबमा रोल्पाका विभिन्न ठाउँहरू, विभिन्न भलकहरू, विभिन्न कुराहरू देखाउनु पर्यो सर भन्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ यो देखाएका छौँ। अवश्य पनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई जति सक्दो भाइरल गरिदिनु होला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर लाखौँ करोडौँ जनताको माझमा पुर्याउनु हुनेछ भन्ने मलाई लागिरहेको छ। हामी रोल्पाको ओत, विशेष गरी जबाङ यो तल पाखापानी भन्ने ठाउँमा छौँ। पाखापानीको अलिक छेउनेर बाटो मुनितिर घट्ट रहेछ। यो घट्टको विशेष गरेर दृश्य यहाँहरूको माझमा देखाउन गइरहेका छौँ। हुन्छ दिदी, धन्यवाद छ, धेरै राम्रो कुराकानी दिनुभयो, हजुरलाई धन्यवाद छ है त दिदी। अनि धेरै साथीहरूले सोध्नु होला कोसँग कुराकानी गर्नुभयो भनेर, नाम चाहिँ थाहा नहुन सक्छ, हजुरको नाम भनिदिन मिल्छ कि?
मेरो नाम नि चन्द्री घरती।
हजुर। चन्द्री।
हजुर।
चन्द्री घरती मगर।
घरती मगर।
अनि दाइ कता हुनुहुन्छ? जेठान?
यहीँ हो, घरै हुनुहुन्छ।
यहीँ हुनुहुन्छ।
हजुर।
हुन्छ, ठिकै छ, धेरै धन्यवाद। यसरी मिठो कुराकानी गर्न पाइयो, हजुरहरूसँग धेरै कुराहरू जानकारी पाउन पाइयो, यसको लागि धेरै खुसी छु। हजुरहरूले जुन यो काम गर्दै हुनुहुन्छ, जुन समूहबाट यो गरिराख्नु भएको छ, उत्तर उत्तर प्रगतिको कामना हुन्छ दिदी है त हजुरलाई। यति बेला हामी विशेष गरी पाखापानीमा छौँ र भाइहरूसँग पनि कुराकानी गरेका थियौँ। म यो दृश्य देखाइरहेको छु, यो विशेष गरेर यहाँहरूको माझमा हामी यो दृश्य विशेष गरी यहाँ पाखापानीको आसपासमा रहेको यो एउटा खोला छ, खोलाबाट पनि पानी बगिरहेको छ। यो यही खोलाबाट नै माझमा आज नयाँ नौलो त नभनौँ तर पुरानो एउटा कुरा देखाउन गइरहेको छु, जुन हामीहरू अहिले अत्याधिक परिवर्तन भइसकेपछि बिजुलीबाट मिलहरू चल्छ, तर पहिले चाहिँ पानीबाट कसरी चल्थ्यो त त्यो बारे देखाउन गइरहेको छु। कृपया हेर्नुहोला, यो मिलको माथिबाट पानी आउँछ, धारोबाट यसरी खस्छ, त्यसपछि यो यसरी चल्ने गर्छ है साथीहरू। यो यहाँले देख्दै गर्नुहोस्, हेर्नु।